नमस्ते, स्वागत छ तपाईँहरूलाई एबेल फार्मिङ च्यानलमा। म विक्रम बुढाथोकी फेरि आइसकेको छु गाइस नयाँ भिडियो लिएर। र आज चाहिँ म लसुन खेतीको बारेमा तपाईँहरूलाई केही कुराहरू यो भिडियोमा राख्न जाँदैछु। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला अनि च्यानलमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोस् है त। र सो गाइस, आज चाहिँ लसुन खेती चाहिँ मैले प्राय खेतमा नभएर पाखोबारीमा गर्ने गर्दछु, तपाईँहरूलाई थाहा छँदैछ है त। मैले चाहिँ गएको साल पनि पाखोबारीमा लसुन खेती गरेको थिएँ र अहिले पनि पाखोबारीमा अझै धेरै लसुन खेती गर्दैछु, किनभने मैले बर्खाको सिजनमा म बाहिर थिएँ र अहिले हिउँदाको सिजनमा म घरमा आएको छु गाइस। त्यही भएर नि मैले हिउँदाको सिजनमा नै खेती गर्ने चाहिँ अलि धेरै बढाएर गर्दैछु। र लसुन खेती गएको सालमा एकदमै राम्रो भएको थियो, ठुला ठुला गानाहरू भएर होइन एकदमै राम्रो फलेको थियो र त्यही भएर चाहिँ अहिले अझै बढाएर अझै धेरै लसुन खेती र साथसाथै सुन्तला खेती त साइडमा छँदैछ होइन, बारीमा पनि सुन्तला रोपेको छु, अहिले त धेरै सुन्तलाहरू रोपेको छु। र सो आज चाहिँ लसुन खेती बारेमा केही कुराहरू भन्न जाँदैछु। नम्बर 1, लसुन खेतीलाई सबैभन्दा ठुलो गाना फलाउन के गर्नुपर्छ होइन, अनि त्यसपछि कस्तो कति छिटो रोप्ने होइन, खेतमा त अझै धान छ होइन, खेतमा त एकदमै ढिलो रोपिन्छ, तर बारीमा किन छिटो रोप्ने पाखो बारीमा। फाइनली गाइस, अर्को कुरा चाहिँ रहेको छ, मल चाहिँ कुन मल प्रयोग गर्नुपर्छ लसुन खेतीमा, रासायनिक होइन या त गोठे मल होइन, जो हामीले बनाउँछौँ गोठे मल, यी मलहरूमध्ये कुन मल प्रयोग गर्दा एकदमै बेस्ट हुन्छ, मैले चाहिँ यसको बारेमा पनि भन्ने छु। र मल चाहिँ कहिले युज गर्ने त, हामीले पहिला रोप्नुभन्दा पहिला युज गर्ने या पछाडि राख्दा पनि राम्रो हुन्छ, म तपाईँहरूले यी कुराहरूको सबै जानकारीहरू दिनेछु होइन। र सो अब चाहिँ म लसुन लगाउँछु, कति दूरीमा लगाउने होइन, डिस्टेन्स कति कति दूरीमा लसुनलाई लगाउनु पर्छ, यी सब कुराहरू म तपाईँहरूलाई देखाउने छु। भिडियोमा अन्तिमसम्म रहनुहोला है त। फाइनली गाइस, तपाईँले देख्न सक्नुहुन्छ म लसुनको बिउ लिएर बारीमा आइसकेँ र मैले चाहिँ पहिला खनेको मात्रै छु यो बारी है। मैले चाहिँ केरी काट्न सुरु गरिसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। केरी यसरी सानो केरी काट्न पर्छ, किनभने त्यति धेरै ठुलो केरी काटेर लसुनले धेरै आस्नो पनि दबाउनु हुँदैन है। यसरी मजाले उप्रा उप्रै केरी काट्नु होला। र मैले चाहिँ अहिले कुनै पनि मल युज गरेको छैन है। र लसुन रोप्ने तपाईँहरूले दूरी देख्न सक्नुहुन्छ, एक बित्ताको दूरीमा चाहिँ मैले लसुन रोपेको छु। र लसुन हामीले चाहिँ प्रत्येक साल यसरी नै रोप्छौँ, किनभने धेरै टाढा भयो भने पनि ठुला गाना भन्दाखेरि पनि जमिन खाली जान्छ र नजिक भयो भने पनि त्यति ठुला गानाहरू लगाउँदैन। त्यही भएर नि हामीले एकदमै मिडियम तरिकामा लगाउनु पर्ने हुन्छ, मिडियम डिस्टेन्समा हामीले लगाउनु पर्ने हुन्छ। र हामीले दुईजनाले लसुन लगाउँदैछौँ, तपाईँहरूले पनि यसै गरी लसुन लगाउनु होला है त। तपाईँले देख्न सक्नुहुन्छ मैले फेरि यसरी पुर्दै लिएर आइरहेको छु होइन। लसुन यसरी पुरिसकेपछि देख्न सक्नुहुन्छ आरामले, त्यस्तो गाह्रो केही छैन गाइस, सिम्पल तर सरल तर एकदमै इम्पोर्टेन्ट तरिका नै हो। र देख्न सक्नुहुन्छ हामीले चाहिँ लसुन रोपिसक्यौँ र छापो राख्दैछौँ है त। छापो तपाईँहरूले कुनै पनि चिजको तपाईँहरूले छापो राख्न सक्नुहुन्छ, या तराईतिर हुनुहुन्छ भने तपाईँहरूले पराल भयो होइन, त हाम्रोतिर चाहिँ पराल पाउँदैन, त्यही भएर हामीले चाहिँ यो माओवादी झार भन्छ, जङ्गलमा प्रशस्त पाउँछ यो, यसको झार चाहिँ हामीले लिएर बिछाएका छौँ। र फाइनली गाइस, तपाईँहरूले पनि यसै गरी लसुन रोप्नु होला। त्यो सक्नुहुन्छ पुरै हामीले लसुन रोपेर छापो पनि बिछाइसक्यौँ। यही तरिकाले लसुन रोप्नु होला। र नेक्स्ट भिडियोमा म चाँडै नै आउनेछु गाइस। तबसम्मको लागि thank you, love you all, धन्यवाद गाइस। च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोस् है त।